उहाँले भन्नुभयो यो गलत हो, यो नेपालको लिपुलेख भूमि भएर चाहिँ यो गरिएको दुई देशको सम्झौताप्रति नेपालको आपत्ति छ, यो हुनुपर्ने त्रिदेशीय सम्झौता हो, नेपालको हिस्सेदारी जरुरत छ, यो सम्झौताप्रति नेपालको प्रधानमन्त्रीको हैसियतले म आपत्ति प्रकट गर्छु भन्नुभएको थियो। त्यसले कता कता छोएको थियो, त्यसले कता कता संवेदनशीलता सिर्जना गरेको थियो। तर हामी भन्न चाहन्छौँ, हाम्रो एक इन्च भूमि पनि, हाम्रो एक इन्च भूमि पनि कसैले गिद्धे नजर लाएर, कसैले हस्तक्षेप गरेर, कसैले ठुला ठुला मिलेर, काले काले मिलेर खाउँ भाले जस्तो गरेर यताउता गर्न पाइँदैन। नेपालको प्रधानमन्त्रीले नेपालको भूमिको सुरक्षाका निम्ति लिपुलेख पासका सन्दर्भमा भारत र चीनले गरेको सम्झौताको विरोधमा र नेपालको राष्ट्रिय हितको झन्डा फहराउनु भएको थियो। चुच्चे नक्सा प्रकाशित गरेर उहाँले सुरु गर्नुभएको राष्ट्रिय स्वाभिमानको त्यो झन्डालाई साङ्घाई समिटमा पनि गएर उहाँले नेपालको हितमा, नेपालको स्वाभिमानमा उहाँले फहराउनु भएको थियो। त्यो कसकसलाई चित्त बुझिएको थिएन। ती आगोको पुल्ठो बोकेर सिंहदरबार चलाउन आएका विभिन्न ठाउँमा आएका देखिन्छन्। यस्ता तत्त्वहरूको बारेमा पनि हामी गम्भीर हुनुपर्ने स्थिति छ। तपाईहरूलाई मैले अरू धेरै कुरा भन्दिनँ, कसले कहाँ कहाँ आगो लगाए, यहाँ अर्घाखाँचीमा पनि म नाम नामेसी सहित भन्न सक्ने तागतका साथ त्यो रिसर्चका सहित उपस्थित भएको छु। तर म यो यहाँका साथीहरूले सबैले चिन्नु भएको छ, म त्यतापट्टि जान्न। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा आगो लाउन जाने त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको क्रान्तिकारीका तर्फबाट उम्मेद्वार भएको प्रवीण दाहाल र उसको नेतृत्वमा मान्छेहरू थिए। भिडियो सार्वजनिक छन्, भिडियो सार्वजनिक छन्। तपाईहरू संसद भवनमा आगो लागि गर्न जाने एकजना कलाकार अमन प्रताप अधिकारी, जो देउरालीमा राजा भेटियो, देउरालीमा रानी भेटियो भनेर गीत गाउने क्षेत्र प्रताप अधिकारी पञ्च थिए, उनको छोरा लगायतका व्यक्तिहरूका भिडियो सार्वजनिक छन्। चेतन सापकोटा सहितका व्यक्तिहरू सिंहदरबार आगजनी गर्न गएका थिए। कलाकारको खोल ओढेका विभिन्न व्यक्तिहरूले सिंहदरबारमा आगो लगाएका छन्, संसद भवनमा आगो लगाएका छन्, विभिन्न मन्त्रालयमा आगो लगाएका छन्। सर्वोच्च अदालतमा आगो लगाउन जाने को थियो? ल क्याम्पसमा अखिल क्रान्तिकारीको सभापतिको उम्मेद्वार भइसकेको व्यक्ति त्यहाँ आगजनी गर्न पुगेका छन् र यो विभिन्न ठाउँमा यस्ता तत्त्वहरू सक्रिय भएको देखिन्छन्। जब एकपछि अर्को गरी यस्ता नामहरू, यस्ता तस्बिरहरू, यस्ता भिडियोहरू सार्वजनिक हुन थाले, त्यसपछि मान्छेहरूलाई असह्य भयो, उनीहरूका निम्ति छटपटी भयो, अपराधको पोल खुल्न थाल्यो। अनि झुट ढङ्गले कुप्रचारको खेती पनि सँगसँगै हुन थालेको छ। हाम्रो पूर्व राष्ट्रपतिको घर जलाउन एमालेकै युवा सङ्घमा को मान्छे गयो भन्ने कुप्रचार गरिएको छ। कहीँ युवा सङ्घमा कहिल्यै नभएको महाराजगञ्ज साइडतिर टोले गुन्डाको रूपमा सक्रिय रहेको, हप्ता उठाएर खाने को को व्यक्तिहरू त्यहाँ पुगेका थिए, तिनका पनि भिडियो सार्वजनिक भएका छन्। त्यसो भएर म भन्न चाहन्छु, के तथ्य हो तपाईँहरू त्यतातिर ध्यान दिनुहोस्, के कुप्रचार हो त्यतातिर ध्यान दिनुहोस्, कुप्रचारको विरोध गर्नुहोस्, भण्डाफोर गर्नुहोस्। कुप्रचार तपाईँका विरुद्ध चाहिँ षड्यन्त्रपूर्वक गर्न खोजिएको हुन सक्छ, त्यतापट्टि ध्यान दिनुहोस्। जो मान्छेहरू आगो लगाउन विभिन्न ढङ्गले पुगेका छन् तिनीहरूलाई भण्डाफोर गर्ने, निन्दा गर्ने, सामाजिक रूपमा बहिष्कार गर्ने, उनीहरूलाई दण्डित गर्ने, कानुनी कारबाही गर्ने, प्रशासनलाई दबाब दिने, यो काम हामीले गर्नुपर्छ। र अहिले देशभरि एमालेका 64वटा जिल्लामा पार्टी कार्यालय जलाइएको छ, करिब 200 नेता कार्यकर्ताका घर जलाइएको छ। अर्घाखाँचीमा हाम्रो मुख्यमन्त्री कमरेड केन्द्रीय सदस्य कमरेड चेतनारायण आचार्यको घर जलाइएको मैले बिहान हेरेँ, उहाँको घर कसरी जलाइएको छ। पार्टी कार्यालय हामीले घाँस काटेर बनाएको पार्टी कार्यालय कसरी जलाइएको छ यो मैले बिहान हेरेँ। र म तपाईँहरूलाई यो सभामा तपाईँहरूका उपस्थितिमा म भन्न चाहन्छु, पानी मुनि गए पनि अपराधीहरूले छुट पाउने छैनन्। यो डिजिटल युगमा अपराधीहरूले घ्याम्पमा बसेर सुरक्षित रहे भन्ने भ्रम नपालुन्। उनीहरूले आत्मसमर्पण गरून्, प्रशासनमा आत्मसमर्पण गरून्, प्रहरीमा आत्मसमर्पण गरून्, अपराध कबुल गरून्, मैले गल्ती गरे भनेर माफी मागुन्, यही शान्ति बगैँचाको चोकमा आएर माफी मागुन्। त्यस्ता अपराधीहरूलाई अपराधको मात्रा हेरेर क्षमा दिन सक्ने तागत पनि एमालेसँग छ। क्षमा दिने मात्र होइन, लुकेर भागेर अझ अपराधपूर्ण हरकत गर्दै हिँड्ने हो भने कहाँबाट थुतेर, कहाँ घिसारेर कसरी दण्डित गर्नुपर्छ त्यो एमालेसँग तागत छ। म एमालेको पोलिट ब्युरो सदस्य, म तपाईहरूलाई उद्घोष गर्न चाहन्छु, एमालेबाट छिपेर कोही अपराधी यो पृथ्वीमा कहीँ पनि बाँच्न, कहीँ पनि जोगिने छैन। अमेरिकामा पनि एमाले छ, भारतमा पनि एमाले छ, नेपालमा पनि एमाले छ, 77 जिल्लामा एमाले छ, देशभरि एमाले छ, काठमाडौँ एमाले छ, जताततै एमाले छ। एमाले यो सामर्थ्य राख्दछ। म यो कुरा घोषणा गर्न चाहन्छु। तर त्यति हुँदाहुँदै पनि म भन्न चाहन्छु, प्रहरी भाइहरूलाई, प्रशासनका अधिकारीहरूलाई अहिले तपाईहरूले संविधान र कानुन हेरेर अपराधीलाई कारवाही गर्ने काम गर्नुहोस्। अनुहार हेरेर होइन, मुद्दा लिएर मुद्दा दर्ता गरेर यो कारवाहीको प्रक्रिया अगाडि बढाउनुहोस्। म स्पष्टताका साथ भन्न चाहन्छु, यो तपाईहरूलाई कानुनले दिएको कर्तव्य हो, कानुनले प्रदान गरेको कर्तव्य हो। म बडो विनम्रताका साथ भन्छु, यो काम तपाईहरूले पुरा गर्नुपर्छ। म अस्ति प्युठानमा जाँदा त्यहाँको सुरक्षाका प्रमुखहरूले देखाउनु भएको थियो, फौजदारी अपराधमा संलग्नलाई कारवाही नगर्नु भनेर अहिलेको गृहमन्त्री एउटा लुसिफरको प्यादाले गृह मन्त्रालयबाट एउटा चाहिँ परिपत्र पठाएको छ। ती परिपत्र कसरी च्यात्नुपर्छ त्यो हैसियत र तागत एमालेसँग छ। कानुन विपरीतका ती परिपत्रहरू कार्यान्वयन गर्नुपर्ने दरकार छैन। फौजदारी कार्यविधि सम्बन्धमा फौजदारी कार्यविधिको व्यवस्था छ। फौजदारी अपराध सम्बन्धमा जे कानुन बनेको छ, फौजदारी अपराधसँग सम्बन्धित कानुनले व्यवस्था गरे अनुसार घर आगो लाउनेलाई के कारवाही गर्ने हो, सम्पत्ति लुट्नेलाई के कारवाही गर्ने हो, हुज्जत गर्नेलाई के गर्ने हो, पार्टी कार्यालय जलाउनेलाई के गर्ने हो, जनतालाई धाक धम्की दिनेलाई के गर्ने हो, हरेक महल महलमा कानुनको व्यवस्था छ। यो कार्यान्वयन हुन पर्छ। म अर्घाखाँचीबाट यो भन्न चाहन्छु, हाम्रो पार्टीले देशभरि यो कुराका निम्ति दबाब दिने निर्णय गरेको छ र प्रहरी प्रशासनले अनुसन्धान गर्ने, अभियोजन गर्ने निकायहरूले यो काम जिम्मेवारीपूर्वक गरून्। जनताले प्रहरी प्रशासनमाथि आशा मारेका छैनन्, भरोसा गरेका छन्, भरोसा गरेका छन्, त्यो भरोसा टुटाएका छैनन्। तर जब आशा निराशामा बदलिने छ, जब जनताले कारवाहीको कुनै अनुभूति गर्ने छैनन्, दोषीहरू, अपराधीहरू, भिजिलान्तीहरू, ध्वंस मचाउनेहरू शिर ठाडो पारेर छाती खोलेर आफ्नै अगाडि हिँडेको देख्नेछन्। जनताले भाटे कारवाही गर्नेछन्। प्रहरी प्रशासनले गरेनन् भने जनताले जनकारवाही गर्नेछन्। त्यो स्थिति सिर्जना गर्नेतर्फ प्रहरी प्रशासनले नधकेल्नुहोला, किनभने जनता अन्तिममा प्रहरीमाथि भरोसा गर्छन्, प्रशासनमाथि भरोसा गर्छन्, सेनामाथि भरोसा गर्छन्, सबैमाथि भरोसा गर्छन्। तर भरोसाको त्यो एउटा त्यान्द्रो टुट्यो भने जनताले आफ्नो सुरक्षा आफै गर्ने गरी तागत र त्यो सङ्गठन त्यो व्यवस्थित गरेर जान्छन् र त्यो ढङ्गले उनीहरू कारवाहीमा उत्रिनेछन्। त्यो स्थिति बडो दुर्भाग्यपूर्ण हुनेछ। म यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले मानिसहरूलाई धेरै ठुलो भ्रम छ। धेरै ठुलो भ्रम के छ भन्नुहुन्छ भने एमालेलाई हामीले सरकारबाट बाहिर पठायौँ। एक दुईवटा कुरामा मलाई एक दुईवटा कुरामा कुनै डर, कुनै आशंका अरू केही पनि छैन। म अहिले होइन, 22, 23, 24, 25, 26 गते पनि भन्दै आएको छु। सिंहदरबार जलिरहँदा प्रहरी किन रमिते बन्यो? सिंहदरबार जलिरहँदा चाहिँ 3500 को हाराहारीमा भएको त्यहाँको सेना किन रमिते बन्यो? प्रधान सेनापतिलाई प्रधान न्यायाधीशले सर्वोच्च अदालतको रक्षाका निम्ति आफै टेलिफोन गरेर समयमा ध्यान आकर्षण गराउँदा त्यत्रो सिंहो जङ्गी अड्डाको छेउमा रहेको सर्वोच्च अदालतका सबै मिसिलहरू, सबै ऐतिहासिक कागजातहरू चलाउने गरी रमिते किन बन्यो? यो कसको सेना हो? नेपाली सेना हो भने नेपालीका आफ्ना सम्पदा, आफ्ना सचिवालय, आफ्ना कार्यालय, आफ्ना यी चाहिँ ऐतिहासिक धरोहरहरू चाहिँ जोगाउन किन सक्रिय भएन? यो प्रश्न छ। नेपाली सेनाप्रति पनि छ, नेपाल प्रहरीप्रति पनि छ। प्रहरीलाई ज्यान जोगाऊ, हतियार जोगाऊ र वर्दी जोगाऊ भन्ने आदेश दिने को हो? त्यो दिन 24 गते यो आदेश दिने को हो? यो कुराको पनि खोजी भइराखेको छ। किनभने प्रहरीले 3 जनाले त ज्यान गुमाए, उनीहरूले आफ्नो चाहिँ जीवन गुमाएर पनि सकेसम्म कोसिस गरे, तर उनीहरूलाई आदेश नै ज्यान जोगाऊ, हतियार जोगाऊ र वर्दी जोगाऊ, गोली नचलाऊ भन्ने थियो। अनि गोली कसले चलाएको रहेछ? तथ्यले के भन्यो? तथ्यले के भन्यो भने 24 गते 23 गते सरकारले गोली चलाउन आदेश दिएको थिएन। 19 जना व्यक्तिहरूको गोली सरकारले आदेश दिएर गोली चलाएर भएको होइन। त्यो हत्या त्यसरी भएको होइन। त्यो हत्या बुलेट प्रुफ कारमा, बुलेट प्रुफ मोटरसाइकलमा चाहिँ उनीहरू बुलेट मोटरसाइकलमा उनीहरू जसरी आए, उनीहरू चाहिँ स्वचालित हतियार सहित आए। तपाईँहरूले देख्नु भएको छ, एम्बुलेन्सबाट आएर गोली हानिएको छ, बुलेट मोटरसाइकलबाट आएर गोली हानिएको छ। यो ढङ्गका घटना भएका छन्। यो छानबिन गर भनेर हामीले भनेका छौँ। केन्द्रीय कमिटीले यही भनेको छ। आदरणीय अर्घाखाँचीवासी दाजुभाइ दिदीबहिनीहरू, अहिले दुधको साक्षी बिरालो जस्तो बनाउन खोजिएको छ। छानबिन चाहिँ कसलाई जिम्मा दिएको छ भने गौरीबहादुर कार्की, जो त्यो सिंहदरबार जलाउनु पर्छ भनेर ट्विटरमा लेखिरहेका थिए, मिनेट मिनेटमा लेखिरहेका थिए। हामी भन्न चाहन्छौँ, जाँचबुझ आयोग संविधानको कानुनको व्यवस्था अनुसारको निष्पक्ष, स्वतन्त्र र तटस्थ त्यो आयोग बनाएर यी समग्र तथ्यहरू बाहिर ल्याइयोस्। जोसुकै दण्डित गर्नुपर्ने गरी तथ्य आयो भने पनि कारवाही गर्ने जिम्मेवारी सरकारको हुन्छ। तर अहिले बनाइएको आयोग एउटा नियोजित छ, त्यो नियोजित आयोगले कुनै तथ्य ल्याउनेवाला छैन। त्यसले पासपोर्ट रोक्कादेखि स्थान हदसम्मका जति आदेशहरू, जति सिफारिसहरू गरेको छ, त्यसबाट पनि यसका खुट्टी देखिसकेको छ। त्यसो भएर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले हामीले दुईटा कुरामा, तिनवटा कुरामा ध्यान दिनुपर्छ। एउटा, भदौ 23 गतेको घटना, जेनजी मुभमेन्ट नेपालका नाममा जुन आह्वान गरिएको थियो, शान्तिपूर्ण हदसम्म त्यो उनीहरूको नैसर्गिक अधिकार हो र उनीहरूले त्यो विरोध प्रदर्शन गर्ने अधिकारलाई हामीले सम्मान गरेको हो। विरोध प्रदर्शन गर्न महिनौ दिनसम्म पनि पाइन्थ्यो, त्यसको सम्बोधन हुन सक्थ्यो। तर त्यसलाई त्यहाँ चाहिँ जुन खालको रक्तपात सिर्जना गरियो, 19 जनाको ज्यान जाने स्थिति सिर्जना भयो। 19 जनाले ज्यान गुमाइसकेपछि दुःख व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो र उहाँले राजीनामा दिनु भएपछि लुटपाट र आगजनी जे भयो, एउटा व्यापारीको 16 अर्बको सम्पत्तिमा आगो लगाइयो, मिनबहादुर गुरुङको चन्द्रगिरी केबुल कारको सबै संरचना ध्वस्त पारियो मौलाकालिकादेखि चन्द्रगिरीसम्मको। त्यसै गरी उपेन्द्र महतो भन्नुहोस् वा चन्द्र ढकाल भन्नुहोस्, मिनबहादुर गुरुङ भन्नुहोस् वा अरू व्यापारीहरूका व्यापारिक प्रतिष्ठानहरूमा आगो लगाइयो र 54 जना व्यक्तिहरू यो लुटपाटको क्रममा विभिन्न ठाउँमा यसरी मृत्यु भएको छ। नेपाली सेनाले के तथ्य ल्याएको छ? 19 जना, 20 जना, 3 जना प्रहरी समेत 22 जना यो आन्दोलनका क्रममा मारिएको, उनीहरूले चाहिँ जीवन गुमाएको, बाँकी 54 जना लुटपाटका क्रममा ज्यान गुमाएका लुटेराहरू हुन्। त्यसो भएको हुनाले 24 गतेको जुन घटना भयो, त्यो घटना वास्तवमा भन्नुहुन्छ भने नेपाललाई एउटा खरानीमा बदलेर त्यहाँभित्र आफ्नो महत्त्वाकांक्षाको स्वार्थ सिद्ध गर्ने तत्त्वहरूको चाहिँ षड्यन्त्र थियो र त्यो षड्यन्त्र अन्तर्गत नै नेपालमा संविधानलाई अहिले कोमामा पुर्याइएको छ, संसद बिना कसुर विघटन गरिएको छ। हामीले त्यो घटनालाई के भनेका छौँ भने 23 गतेको आन्दोलनको घुसपैठ र 24 गतेको घटना वास्तवमा त्यो प्रति क्रान्ति हो। यो चाहिँ संविधान जनताले आफैले जारी गरेको संविधान विरुद्ध, यो व्यवस्था विरुद्ध गरिएको एक प्रकारको कु हो, प्रतिक्रान्ति हो। त्यसलाई परास्त गर्नुपर्छ, त्यो आन्दोलनका बलमा परास्त गर्नुपर्छ। दोस्रो, संसदलाई बिना प्रतिनिधि सभा बिना कसुर विघटन गरिएको छ। त्यो बिना कसुर विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापनाको बाटोमा जानुपर्छ र पुनर्स्थापना मार्फत हामीले त स्पष्ट भनेका छौँ, जेनजी आन्दोलनका बेलामा कोही प्रदर्शनमा लागेका भाइ बहिनीहरू छेउमा हुनुहुन्छ भने पनि म सुन्न आग्रह गर्न चाहन्छु, उनीहरूलाई प्रतिनिधि सभा पुनर्स्थापना मार्फत, संसद पुनर्स्थापना मार्फत हामीले संसदबाट त्यो आन्दोलनका जायज मागहरू सम्बोधन गर्ने गरी अन्तरिम सरकार लगायतका अरू काम गर्न सकिन्छ भन्ने सुझाव दिएको हाम्रो अध्यक्ष प्रधानमन्त्री, कामचलाउ प्रधानमन्त्री हुँदा रामचन्द्र पौडेलले, के अरे प्रधान सेनापतिले राष्ट्रपति रामचन्द्र पौडेललाई लिएर उहाँलाई राखिएको सेनाको त्यो क्याम्पमा जानुभएको थियो। त्यहाँ 2 घन्टा छलफल भएको छ। उहाँले संसद विघटन गर्ने होइन, संसदभित्रबाटै यो निकास दिनुपर्छ, यो दिन सकिन्छ भन्ने सुझाव दिनुभएको थियो। अहिले तपाईँहरूले पार्टीभित्रैबाट वा पार्टी बाहिरबाट, पुष्पकमल दाहाल प्रचण्डबाट वा जोसुकैबाट सुशीला कार्कीलाई एमाले प्रधानमन्त्री सिफारिस गरेको, केपी ओलीले सिफारिस गरेको भन्ने खालका दुष्ट प्रचार भएको तपाईँहरूले सुन्नुभयो भने पनि खारेज गर्नुहोला। 2 घन्टा राष्ट्रपति र प्रधान सेनापति सहित उहाँले कुरा गर्नुभएको र अन्तरिम सरकार संसदभित्रबाट बनाउन सकिन्छ, त्यो बाटो खोल्नुपर्छ, संसद विघटन गर्न हुन्न भन्ने उहाँले चाहिँ स्पष्ट सुझाव दिनुभएको थियो। अब कार्तिक 12 गतेपछि सर्वोच्च अदालतमा यो सुनवाई हुँदैछ। मलाई विश्वास छ, संविधान हेर्ने हो भने पुनर्स्थापनाको कुनै विकल्प छैन, किनभने संविधानले नचिनेको व्यक्तिको सिफारिसमा, व्यक्तिगत सिफारिसमा प्रतिनिधि सभालाई बलि चढाइएको छ र त्यसको विघटन गरिएको छ। म स्पष्ट पार्न चाहन्छु, संविधानको व्यवस्था र हाम्रा विगतका फैसला नजिरहरू हेर्ने हो भने पुनर्स्थापना गरेर पुनर्स्थापना मार्फत प्रतिनिधि सभाले आवश्यक संविधान संशोधन गरेर समाजका सबै पुस्ताका सबै जनसमुदायका न्यायोचित मागहरू सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ र देशलाई निकासको बाटोमा अघि बढाउनुपर्छ। त्यो सामर्थ्य जनताले चुनेको प्रतिनिधि सभाले देखाउन सक्छ। म यो कुरा तपाईँहरूका बीचमा राख्न चाहन्छु। हामीले प्रतिनिधि सभा पुनर्स्थापना।